एमालेका सुहाङ जुन सुभाष नेमाङका छोरा करिब 15,000को नजिक र 5,000को फरकमा अगाडि बढेका छन्। यता काङ्ग्रेस र मुडा चाहिँ कम्पिटिसन छ, तर घण्टी त धेरै तल देखिएको छ।
उपनिर्वाचनमा त भनौँ न सुहाङ नेमाङको त कुनै पनि चाहिँ पूर्वाधार बन्दैन थियो नि त। त्यो उम्मेदवार जनताले त्यहीँ गएर भोट खनाइदियो। अब हामी के गरौँ त?
ओके,
हामीले भनेर हुन्छ त? जनतालाई मन परेको थिएन, धक्का दिएको भए ठिक छ नि त, पहिचानलाई एकचोटि खनाइदिएको भएदेखि त्यसले एउटा सन्देश पनि दिन्थ्यो, तिमीहरू साँच्चै पहिचानवादी हौ भने पहिचानको मुद्दामा एक ठाउँमा उभ्याउनु त भन्ने मेरो चुनौती यो थियो।
देऊ
र तिमीहरू एक ठाउँमा आयो भने मै पनि आउँछु भन्ने थिएँ मैले। अरू जाँदा हुन्छ भने मैले जाँदा नहुने भन्ने कुरा पनि थिएन नि, र म जान्थेँ पनि। सुहाङले सेम्पेथी भोट पाएको छ, क्लियर कुरा भयो। यो जुन टिको लाउने चलन छ बाबुको नाममा, छोराको नाममा, स्वास्नीको नाममा, लोग्नेको नाममा, यो बेकारको कुरा हो। यस्तो फोहोरी कुरा गर्नुकै केही अर्थ बन्दैन। खड्कामाथि अन्तर्घात भएको छ। निर्वाचनले रासोपाप्रति विकर्षण सुरु भएको चाहिँ देखियो हुन्छ नि एउटा होइन सेम्पेथी।
भने सुभाष चन्द्रको नामबाटै अगाडि बढ्यो हेर्दाखेरि।
अब सुभाष नेमाङलाई इग्नोर गर्नुपर्ने त केही पनि कारण छैन। कोही एउटा आफ्नो प्रदेशको नाम किराँत राख्दैमा सन्तुष्ट हुन्छ भने के बिग्रिन्छ र त्यहाँ? मिलन लिम्बू नै पहिचानको खेमा छोडेर रासोपाको उम्मेदवार भए।
पार्टीमा आए। चाहिँ सुहाङले जित्दाखेरि खुसी हुने स्थिति छैन। हजुर।
इलामका जनताको खुसीमा म दुखी छु त भन्न भएन नि, भयो त? अन्त मान्दै मानेन। अब कोही मान्दै मान्दैन भने अब लड्ने गोरुलाई राम त भन्न सकिन्छ, काँधालाई त सकिँदैन।
डाक्टर साहब स्वागत छ त्यता टिभीमा।
ल धन्यवाद।
और डाक्टर साहब, सबैको चासो र ध्यान केन्द्रित भइरहेको विषय इलाम उपनिर्वाचन, जुन अहिले हामी कुराकानी गरेको समयमा करिब 34,000 मत भनेको 70,000 खसेकोमा 34, करिब आधाभन्दा बढी मत गन्दा एमालेका सुहाङ जुन सुभाष नेमाङका छोरा करिब 15,000को नजिक र 10,000 भनेपछि 5,000को फरकमा अगाडि बढेका छन्। यता काङ्ग्रेस र मुडा चाहिँ कम्पिटिसन छ, तर घण्टी त धेरै तल देखिएको छ। अझ पहिचानका कुराहरू अनेक विश्लेषण धेरै गरियो। यो आधा मत गणना गरिसक्दा कस्तो किसिमको जनताले परिवर्तन अथवा पहिचान के चाहेको अथवा पुरानै पार्टी अथवा युवा के भन्ने, यहाँबाट सुरु गरौँ।
अब यो युवा भन्ने उमेरले निर्दिष्ट हुन्छ भन्ने लाग्दैन मलाई। त्यो चाहिँ स्पिरिटले, विचारले, व्यवहारले को युवा हो को युवा होइन भन्ने कुरा हुन्छ। यहाँ चाहिँ युवा भनेपछि 25 वर्षभन्दा मुनिको भन्ने खालको मान्छेले चाहिँ भन्ने गर्छन्। त्यो होइन। युवा भनेको स्पिरिट हो, उसले लिएको विचार कतिको नयाँ पुरानो छ भन्ने हो। अब 30 वर्षको छ तर चाहिँ राणाकालीन विचार लिएर हिँड्छ भने त्यो कसरी युवा हुनसक्छ? 70 वर्षको छ तर उसले चाहिँ पोस्ट मोडर्निजमको आइडियोलोजी लिएर हिँड्छ भने त्यो कसरी युवा होइन?
यहाँ त जवान र उमेरमा हेर्ने कुरा थियो नि त नेपालमा त।
त्यो मिल्दै मिल्दै हुँदै होइन, होइन? त्यस कारणले पहिलो कुरा त हामी त्यसमा प्रश्न हुनुपर्छ। दोस्रो कुरा चाहिँ मैले देख्दाखेरि इलाममा मुख्यतः उम्मेदवारको प्रवृत्तिलाई पनि हेरेका छन् कि भन्ने देखिन्छ। कस्तो खालको उम्मेदवार हो भन्ने, काङ्ग्रेसको हकमा अन्तर्घात भयो कि भन्ने देखिन्छ।
कसरी भनिदिनुहोस् त?
किनभने अब उनीहरूले चाहिँ यो खड्का भन्नेलाई पटक पटक उम्मेदवार दिने काम जो देउपाले एकलौटी हिसाबबाट भइआयो, त्यसपछि अब गुटबन्दी चर्को छ काङ्ग्रेसभित्र त, तलदेखि माथिसम्म गुट उपगुट छ त्यहाँ। त्यस्तो बेलामा त्यो गुटका मानिसहरूले चाहिँ उल्टो दिशातर्फ मतदान गरेको भन्दा परतिर चाहिँ त्यो मतको रुझानबाट अर्को निष्कर्ष निकाल्नै सकिँदैन। अब एमालेको हकमा दुईटा कुरा भएको छ
जस्तै खड्काको हिसाबमा कुरो टुङ्गाउँदाखेरि पहिला नै उठाएको थियो 100 मतले मात्रै झिनो अन्तरले हारेका एमालेसँग सुभाष चन्द्रसँग। यिनी व्यक्ति एकदम पैसावाल, आर्जूसँगको पैसा गाडी किन्नेदेखि सारा कुराहरू मिडियामा आएका छन्, उनले धेरै पैसा करोडौँ खर्च अहिले पनि गरेका भन्ने कुरा गर्दाखेरि यो पैसा पावर र काङ्ग्रेसको शक्ति म्याच कस्तो हुन्छ त, कस्तो देखियो त?
होइन। अब यो त हिजो पनि सत्तामा बसेर चुनाव गर्दा हार्ने कुरा हुँदैन भन्ने कुरा थियो। अब गिरिजाबाबु सत्तामा हुँदैखेरि 51 सालमा हारेका थिए। त्यस कारणले सत्ताले गर्दै गर्दैन भन्ने कुरा चाहिँ होइन, तर सत्ताले नै हारजित निरूपण गर्छ भन्ने कुरा पनि एब्सोल्युटली चाहिँ होइन। एउटा कुरा यो भयो। त्यसपछि पैसा भन्ने हकमा योभन्दा पहिला पनि त ल शेरबहादुरले इलाममा चाहिँ ती खड्काले खर्च गरे ल मानौँ, त्यसो भने 72को यो संविधान पछिको निर्वाचनमा पनि त खर्च गर्यो होला नि त काङ्ग्रेसले, अनि खोइ त त्यसको केही पनि भएन त।
गरे
त्यस कारणले पैसा एउटा तत्त्व हो, पैसाले मात्रै ढ्याप कि ढ्याप निदो गर्छ भन्ने कुरा पनि
यहीँबाटै थाहा भयो त, ए इलामबाटै थाहा भयो, दोहोरी दोहोरी
अनि त्यस कारणले त्यो होइन। अब गुटबन्दीको कारणले त्यहाँ अन्तर्घात भएको सम्भावना बढी छ। अन्यथा मेरो पनि आकलन के थियो भने त्यहाँ सबैभन्दा बढी फाइदामा यी खड्का नै छन्।
काङ्ग्रेस भनिएको थियो।
मेरो पनि आकलन त्यो थियो, किनभने सबै एउटा समूहबाट उठेका छन्, लिम्बू नै लिम्बू छन्, सुहाङ लिम्बू, मिलन लिम्बू, डेकबहादुर लिम्बू, अनि कसले भोट पाउँछ त त्यहाँ? देखिथ्यो त्यहाँ सबभन्दा बढी भोट चाहिँ खड्काले पाउने सम्भावना थियो, तर त्यस्तो हुन सकेन, किनभने त्यहाँ अन्तर्घात भयो, अरूले काट्ने आफ्नो लिने कुरा लिएकै छन्। अब सुहाङले सेम्पेथी भोट पाएको छ, क्लियर कुरा भयो होइन। अब खड्कामाथि अन्तर्घात भएको छ, अरू अन्तर्घात त अरूबाट हुनै सक्दैन, आफ्नैलाई मत नदिनु नै अन्तर्घात हो चुनावको सन्दर्भमा।
काङ्ग्रेसबाटै अन्तर्घात
त्यहाँ डेफिनेटली अन्तर्घात भएको छ। मान्छे भन्थे पनि गगन र विश्वप्रकाश त्यहाँ जानुको मतलब करिब करिब त्यो खड्का हार्छ होला भन्थे, त्यही कुरा देखियो।
त्यहाँ अन्तर्घातमा त्यो अर्थलाई जोड्ने हो भने गगन विश्वप्रकाशसँग र देउवाको कुरा के भयो अलिकति बताइदिनुहोस् त।
होइन, उनीहरू अलिकति पृथक समूहका छन्। अब विश्वप्रकाशको के हो भन्न सकिँदैन, गगन त विरुद्धमा नै उठेका छन्, शेरबहादुरसँग प्रतिस्पर्धा नै गरेर आइरहेका छन् गगन त होइन। त्यस्तो बेलामा त्यहाँ लामो समयसम्म अरू जम्मै उम्मेदवार सेट भइसकेको थियो, काङ्ग्रेसको भइरहेको थिएन। किन भन्दा चाहिँ यो संस्थापन इतर समूह चाहिँ काङ्ग्रेसबाट यो खड्काको उम्मेदवारीको पक्षमा थिएन भन्ने सुनिन्थ्यो, किनभने विगत समय पनि त्यही खड्का, अहिले पनि त्यही खड्का, किनभने पैसाको खेलोमेलो त्यहाँ हुन्थ्यो। त यो सन्दर्भमा अन्तर्घात भएको हुन्। जस्तो यही काभ्रेमै भनौँ न, 4000ले गोकुल हार्नुपर्नेमा 4000ले गोकुलले जितेका छन्।
जिते अनि
यो कस्तो भन्दा फेरि अन्तर्घात भन्छन् त्यहाँ पनि। अब अचम्म छ नि त यो। त्यसकारण अब अन्तर्घातको कोपमा खड्का परे। अब खड्का उपयुक्त उम्मेदवार हुन् कि होइनन् भन्ने छलफलको अर्को मुद्दा भयो, तर अन्तर्घातको कोपमा खड्का परे, त्यसमा दुई मत।
अब हजुरले भने जस्तो सुवाङले सिम्प्याथी सधैँ सिम्प्याथी लागु हुने देखिन्छ कि यो चुनावमा चाहिँ बढी नै लागु भएको देखिने स्थिति आयो त?
निर्वाचनमा सामान्यतया सिम्पेथी। अब विद्या भण्डारी पनि त्यति बेर सेतो लुगा लाएर रुँदै सिँगान पुस्दै हिँड्थिन्। कृष्णप्रसाद भट्टराईलाई नै अब विद्याले कृष्णप्रसाद भट्टराईलाई हराउने कुरा कल्पना गर्न सकिने कुरा हो र? कल्पना गर्न सकिने कुरा होइन नि।
इतिहासमा त्यस्तोसँग भएको छ।
अब मैले नामै लिएर भने नि त, मदन भण्डारीले कृष्णप्रसादलाई हराए, फेरि कृष्णप्रसादसँग चाहिँ विद्या भण्डारी कम्पिटिसन गरेन्, फेरि हराइन्। तपाईँ अनुमान गर्नुहोस् न, विद्याले कृष्णप्रसादलाई हराउनु पर्ने सेम्पेथी बाहेक त केही पनि कारण छैन नि, एउटा पनि।
कृष्ण त्यस्तै प्रयोग यहाँ भइरहेछ।
हजुर, सेम्पेथी आधारमा मत लिने दिने प्रचलन छ मात्रै मैले भन्न खोजेको, अन्यथा इलाममा सुवाङले पनि मत पाउनुपर्ने एउटा पनि कारण छ भने मलाई भनिदिनुहोस् त के कारण हो, एउटा मात्रै भनिदिनु त के कारणले सुवाङले भोट पाउनु पर्ने, एउटा भनिदिनु त मलाई ल।
त्यो त अब त्यो ठाउँमा उनले बुझेकै पनि थिएनन् भन्ने कुरा गरिएकै हो, विदेशबाट आएका पनि देखेकै हो, त्यहाँ जनतासँग उनले भएका पनि होइन देखेकै हो, तर उनले अगाडि लिड गरिरहेका छन्। भने सुभाष चन्द्रको नामबाटै अगाडि बढ्यो हेर्दाखेरि।
हुन्छ नि एउटा होइन सेम्पेथी। अब सुभाष नेम्बाङलाई इग्नोर गर्नुपर्ने त केही पनि कारण छैन। जस्तो म नै सुभाष नेम्बाङको विपक्षमा आफ्ना धारणा राख्न सक्दिनँ थिएँ, किनभने राख्नुपर्ने कारणै त्यहाँ विद्यमान थिएन नि।
कहिले पनि।
उनी मृदुभाषी थिए, ल ग्रेजुएट थिए, युनिभर्सिटीका लेक्चरर थिए र कसैलाई पनि बिजाउँदैन थिए। सुभाष नेम्बाङले भ्रष्टाचार गरे भन्ने पनि हामीले सुनेका थिएनौँ। त्यस्तो बेलामा यो सुभाष नेम्बाङ भयो, मैले त पछिल्लो चरणमा उनलाई राष्ट्रपति दिनुपर्छ भनेको थिएँ।
त्यो पनि भनेकै हो।
सामाजिक सन्तुलन बिग्रिन्छ, अहिले चाहिँ अरू सबै जातकाले चाहिँ मौका पाइरहेछन्, राष्ट्रपतिमा सुभाष नेम्बाङलाई ल्याएर त्यो सन्तुलन मिलाइराख्नुपर्छ मैले भने। त्यस्तो भएको भए उनी बित्ने पनि थिएनन्, त्यसको ठुलो अर्थ पनि थियो, तर उनीहरूले दिएनन्, अर्थात् पराजित भए, बिचरा अब दिवंगत भई पनि हाले।
अब यतापट्टि डाक्टर त्यसपछि जुन मुडा स्वतन्त्र चाहिँ जो पहिचानसँग जोडिएको जुन थेगिमको कुरा छ, उनी काङ्ग्रेससँग अहिले एकदम प्रतिस्पर्धा दोस्रो तहमा लडिराखेका छन्। उनले काङ्ग्रेसलाई अहिले जितेको अवस्था छ 150 मतले अहिले यति बेलाको हामीले कुरा गर्दाखेरि यो सोच्ने कुरा अथवा सोचिएको थियो कि थिएन, कस्तो किसिमको अन्तर्घातको प्रयोग यता आयो?
होइन, अब काङ्ग्रेसले अन्तर्घात गर्छ कि भन्ने खतरा छँदै थियो।
अब यो रुझानले अन्तर्घात भएको देखियो, कुरा त्यति मात्रै हो। किनभने
त्यति मात्रै हो। पहिचानको अर्थमा चाहिँ कसरी विश्लेषण गर्छ?
होइन, पहिचान त राम्रो मुद्दा हो, मैले देख्दाखेरि त्यसलाई हामीले कन्सिडरेसनमा लिनुपर्ने, लिन लायक त्यो मुद्दा हो। तर अब पहिचानको कुरा गर्नेहरू नै तिनतिर मुख फर्काए होइन। अब मिलन लिम्बू पनि पहिचानकै कुरा गरेर हिँड्थे होइन। अब मिलन लिम्बू नै पहिचानको खेमा छोडेर रासोपाको उम्मेदवार भए।
पार्टीमा आए।
अब थेगेम पहिचानबाट उठे तापनि अरू दुईवटा उम्मेदवार पनि त्यही समुदायबाट भए। भनेपछि त्यहाँको आवश्यकता चाहिँ के थियो भने हामीलाई कुनै टिकट चाहिएन, कुनै हारजित होइन, तर हाम्रो मुद्दामा चाहिँ हामी अब अरू पहिला त वंशघाती के के भन्थे नि त यिनीहरू, अब अहिले चाहिँ यो वंशघात भयो कि भएन त? मिलनले जे गरे त्यो वंशघात हो कि होइन, सुहाङले जे गरे त्यो वंशघात हो कि होइन? अब यो मिलन, यो पहिचानको कुरा गर्नेले कुनै एउटा पार्टीमा लागेर राजनीति गर्न पाइन्छ कि पाइँदैन त? यो पनि प्रश्न आयो नि त। पहिचानमै आएपछि मात्रै राजनीति गर्न मिल्ने, अन्यथा या त त्यहाँ बसेर पनि पहिचानको कुरा गर्नु पर्यो, होइन भने त्यताबाट चाहिँ राजनीति नै गर्नु भएन यो भन्नु पर्यो, होइन भने पहिचान बाहिरको आइडियोलोजी चाहिँ राजनीतिको आधार हुन सक्ने कि नसक्ने। पहिचानको कुरा गर्ने साथीहरूले यो पनि अब सोच्नुपर्ने हुन्छ, किनभने आखिरी पहिचानको मुद्दा त कामयाब भएन हाम्रो देशमा। यसको कारण उनीहरू नै हुन्, उनीहरू पनि हुन् भनौँ न। मुख्यतः माओवादीको बेइमानीले यस्तो कुरा भएको छ होइन, मुख्यतः, किनभने यो मुद्दालाई सैद्धान्तिकरण गरेको र जोरदार रूपमा उठाएको माओवादीले नै हो र जनजातिहरू माओवादीले नै हामीलाई चाहिँ तारण हरण गर्छ भन्ने विश्वासबाट अन्धाधुन्द माओवादीको पछाडि लागेका पनि थिए। र यो मुद्दा मैले पनि अहिले फर्केर हेर्दाखेरि यो मुद्दालाई हामीले अलिकति लिबरली नै हेर्नुपर्ने रहेछ भन्ने लाग्छ क्या मलाई। किन त्यत्रो समुदायले त्यो कुरालाई त्यति बढी माया गर्छ भने हामीले पो त्यसलाई त्यति बढी चाहिँ अड्डी गर्नुको के अर्थ बन्छ र? कोही एउटा आफ्नो प्रदेशको नाम किराँत राख्दैमा सन्तुष्ट हुन्छ भने के बिग्रिन्छ र त्यहाँ? तर यो कुरा सोच्नु पर्थ्यो, पहिलो नेतृत्वले नै सोच्नु पर्थ्यो, दोस्रो सरकारवालाले सोच्नु पर्थ्यो। नेतृत्वले त घात गरिहाल्यो होइन, त्यसको अगुवा भनेको माओवादी हो। सरकारवालाले परित्याग गरे, स्वार्थमा लिप्त भए। अब अहिले अमुक जाति यस्तो उस्तो भनेर चाहिँ तिनै मिलनको कुरा गर्ने भने छेत्री बाहुन रेटिन्छ, जहाँ जहाँ भेटिन्छ भन्दै हिँडेर त्यसले नै अहिले उनलाई चाहिँ यस्तो घात गर्यो।
त्यो रहेछ,
त भोलि यस्तो किसिमको गर्दै हिँड्ने भने यसले अरूलाई पनि, किनभने आखिरी हाम्रो चाहिँ मिलेर बसेको समाज हो, हाम्रो चाहिँ अन्तर्जातीय विवाह हुन्छ यहाँ होइन।
हुन्छ।
हाम्रो पहाड मधेस भन्ने, अब सीता चाहिँ मधेसकी पुत्री हुन्, तर पहाडमा उनको देवीको जस्तो स्थान छ। रामचन्द्रलाई नेपालीहरूले भगवान् मान्छन्, इन्डियनहरूलाई घृणा गर्छन्, तर धार्मिक रूपमा उनीहरू चाहिँ चारधामका लागि भारतै जान्छन्। उहाँका
त्यही इलाम र झापामा पनि त यस्ता कुरा रिलेसन र होला नि होइन र? त्यहाँ कहिले पनि समस्या देखिएको छैन। तर अब
त्यही मैले भनेको हाम्रो चाहिँ यो सम्मिलन र सम्मिश्रणबाट बनेको बसेको समाज हो। अब यति हुँदा हुँदै पनि मानिसमा एउटा त्यो भाषाको, धर्मको भेगको आग्रह चाहिँ रहेछ। अब त्यसलाई हामीले जस्तो मधेसलाई मधेस नामाकरण गरियो, एक प्रकार मधेसको टन्टा सिद्धियो नि त। अब अहिले व्यवहारले सबैभन्दा भ्रष्ट तत्त्व भनेको चाहिँ मधेसको नेतृत्व भन्ने कुरा पनि व्यवहारमा देखिएको छ। फलस्वरूप ठुल्ठुला मधेसी नेताहरू वाङ खाइरहेछन् अहिले। मुख्य कुरा चाहिँ के भने मधेसीको पहिचानलाई हामीले स्वीकारेको फल सामाजिक सद्भावमा गएर चाहिँ रूपान्तरित भयो, नराम्रो केही भएन नि त। अब मानिलिउँ मधेस जसरी दिइयो त्यसरी नै किराँत दिएको भए, त्यसरी नै चाहिँ मगरात दिएको भए उदाहरणको लागि उनीहरू सन्तुष्ट हुन्छ भने बिग्रिने त केही पनि थिएन नि त। तर हामीले समयमा यो कुरा चाहिँ सोच्न सकेनौँ। अब हामीलाई नै पनि, मलाई नै पनि के लाग्थ्यो भने यो बढी जातीय यसबाट स्मेल हुन्छ, योभन्दा भौगोलिक आधारमा नै हाम्रो पुनर्संरचना उचित हुन्छ भन्ने मेरो पनि बुझाइ थियो। र लामो समयसम्म मलाई नै जनजाति विरोधी, फलानु विरोधी भनेर यी जातिवादी कुरा गर्नेहरू भनिहिँड्थे। अब अहिले त अब समयक्रममा सिक्दै जाने कुरा हो होइन, एकैचोटि कोही पनि ज्ञाता भएर आउँदैन। अब अहिले फर्केर हेर्दाखेरि त्यसलाई हामीले व्यवस्थापन गर्न सकेको भए यो ल्याङल्याङ चाहिँ निरूपित भयो। त्यसकारण मैले योचोटिको सन्दर्भमा भनेको थिएँ, हाई टाइम छ पहिचान पक्षधरले आफ्नो एउटा अभिमतलाई जाहेर गर्दै न त, तिमीहरू चारैजना एक ठाउँमा भयो भने त मै प्रचारमा आउँछु भनेको थिएँ मैले, तर उनीहरू चारतिर फर्केका छन्।
त्यो फर्किने कारण चाहिँ भित्री गुदी के देखियो त अब त यो समयमा कुरा गर्दाखेरि?
होइन, प्रश्न आफै हुनु पर्यो। जस्तो मधेसको कुरा गऱ्यौँ, अरू उम्मेदवारहरूको पनि कुरा गऱ्यौँ नि। जस्तो पहिलो संविधान सभामा 218 जनजाति पक्षधर उम्मेदवारहरू चाहिँ विजयी बनेर संविधान सभामा पुगेका थिए। त्यहाँ उनीहरूले जे रोल गरे त्यो रोलबाट मान्छेले के बुझे भने यो त खेलोमेलो मात्रै रहेछ, हामीले जनजाति जनजाति भन्नुको केही पनि अर्थ रहेनछ, मधेसी मधेसी भन्नुको पनि केही अर्थ रहेनछ भने त्यसपछि चाहिँ रुझान परिवर्तन भयो र 182 स्थानमा मात्रै दोस्रो संविधान सभामा मधेसीहरूको प्रतिनिधित्व भयो। महिलाको हकमा पनि यही भयो। पहिलो संविधान सभामा महिलाको प्रतिनिधित्व 33% थियो, तर त्यहाँ त नेता स्वास्नी साली गर्लफ्रेन्ड यस्तो रहेछ। त्यो बुझेपछि कुरा त उही त रहेछ नि, यो त महिलाको कुरा भनेको त कहाँ महिलाको कुरा रहेछ, यो त नेताका आफन्तहरू पोस्ने कुरा पो रहेछ भन्ने लाग्यो। खतरकै घटेर 29%मा आयो। कारण चाहिँ यही हो। अब त्यहाँ पनि अब सबैलाई हुनुपर्छ, सुहाङलाई सुहाङलाई हुनु पर्यो होइन, मिलनलाई मिलनलाई हुनु पर्यो, थेगेमलाई थेगेमलाई हुनु पर्यो, सबैलाई हुनु पर्यो।
पर्यो अर्को थेगिमलाई
उनीहरूले सल्लाह गरेर होइन, अन्तर उम्मेदवार सल्लाह गरेर यो नगरौँ, हिजो त यो गर्नेलाई त वंशघाती भन्थे नि त, अनि यो चाहिँ वंशघात भयो कि भएन त? हिजो वंशघात गर्ने, पानी काट्ने, सामाजिक बहिष्कार गर्ने भन्थे, अहिले के गर्छन्? एन मौकामा आँखा चिम्लिन्छन्। किन आँखा चिम्ले त यिनीहरूले भन्दा स्वार्थले। मिलनलाई मिलनलाई हुनु छ, सुहाङलाई सुहाङलाई हुनु छ, डेकेमलाई केदेमलाई केदेमलाई हुनु छ।
थेगिमलाई।
नत्र भने ती मध्येका सिनियर केदेम हुन्, तपाईँको केदेमलाई छोडिदिउँ भन्दैको भएदेखि सिद्धिन्थ्यो नि त कुरा त।
अब यतापट्टि कुरा गर्दाखेरि यो कुरा जुन अब यो सुवाङको करिब करिब जितसँगै कुराकानी गर्ने भने यिनलाई भारी चुनौती चाहिँ अब 60% भन्दा बढी पहिचानवादी त्यहाँ इलाममा भएको कुरा जानकारी हुँदाहुँदै अब सुभाष चन्द्र नेमाङका छोराले जितेपछिको अवस्थालाई कुरा गर्ने हो भने कस्तो किसिमको भूमिका र चुनौती हुन सक्ला त अब यो अहिलेको चुनावले हेर्दाखेरि चाहिँ डाक्टर साहब?
होइन, अब चुनौती त काममा हुन्छ, तर त्यसको रेसनल पनि चाहियो नि त, त्यसको औचित्य चाहियो। त्यसकारण मैले भने अहिले त्यसो भने तिमीहरू साँच्चै पहिचानवादी हौ भने पहिचानको मुद्दामा एक ठाउँमा उभ्याउनु त भन्ने मेरो चुनौती यो थियो। र तिमीहरू एक ठाउँमा आयो भने मै पनि आउँछु भन्ने थिएँ मैले। अरू जाँदा हुन्छ भने मैले जाँदा नहुने भन्ने कुरा पनि थिएन नि, र म जान्थेँ पनि। तर उनीहरू नै लडालड गर्छन्। त्यस कारण मसँग एउटा टकमा चाहिँ गोपाल किराँतीले भनेको थिएँ, एमाले भनेको पहिचानको सन्दर्भमा बेइमान मात्रै हो, माओवादी भनेको चाहिँ धोकेबाज नै हो भनेको थिएँ। अब उनी आफै माओवादी हुन्, अझ उनले किन त्यो भने त भन्दा खुम्बुवानको कुरा छोडेर माओवादीमा उनी समाहित किन भयो भनेदेखि त्यो बाटोबाट आफ्ना मुद्दाहरू सम्बोधित हुन्छन्।
यी त खुम्बुवानबाट आएको अझ यी त। हो
पछि अब किन बिग्रियो, किन यस्तो भयो त तपाईँले भन्नुभयो भने अब तिनै गोपाललाई पनि त्यहाँ मन्त्री बनाइदिए।
हो
त्यो यो सबै माओवादीको चालबाजी के रहेछ भने सबलाई मन्त्रीको चास्नीमा डुबाइदिएर सिद्ध्याउने यो खेल रहेछ माओवादी नेतृत्वको।
सिधै
अनि अन्त्यमा आफू हुने, अब छोरीलाई बनाउने, स्वास्नीलाई बनाउने, बुहारीलाई बनाउने, यो रहेछ उनीहरूको खेल।
कोही कृषि खेतीमा लागे, कोही मन्त्री भएर, कोही एक किराँती जस्ता भयो होइन।
होइन, इमान्दार थिए दुईवटा, उनीहरू इमान्दार थिए। जनजातिको छोरो तुलनात्मक इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। छक्का पन्जा पनि जान्दैन, तुलनात्मक इमान्दार पनि हुन्छ। तुलनात्मक, एब्सोल्युट भन्ने कुरा त केही पनि हुँदैन होइन। अब तर तुलनात्मक रूपमा चाहिँ यहीले देखायो नि त, गोपाल किराँती मन्त्री भए यो बाटोमा लागिरहेको प्रचण्डको जय जयकार गरिरहेको भए त शक्ति बस्ने जस्तो सदाकाल मन्त्री भइरहन्थे।
कम्पेयर गर्दाखेरि
जनजातिको तर्फबाट भन्थे जहिले पनि उल्टायो गोपाल किराँती, पल्टायो गोपाल किराँती भइ नै रहन्थे। तर यो बेइमानको बाटो रहेछ भने उनले त्यहाँबाट आफूलाई अलग्ग बनाए। अब त्यो के अघि अर्को कसको नाम लिनु तपाईँले?
हाम्रो यता कृषि मन्त्री छन् नि, हजुर पनि भेट्नु पर्यो नि उहाँ दाङमा, नाम
म दाङमा म भेट्नै गएको थिएँ, थापा के हो त्यो मगर, लोकेन्द्र मगर होइन।
मगर लोकेन्द्र।
उनले त बिचरा यो सबै उनले त भनी पनि रहेछ, लेखी पनि रहेछ, यो सब बेइमान हो, यस्ता धोकेबाजको पछाडि लागेर बेइमान गर्न म सक्दिनँ अनि म छुट्टिएँ भनिने केही ढाँटेकै छैन उनले। अब अरूले त्यही बेलामा अब अहिले भनिरहेछ गोपाल किराँती को नि कुन चाहिँ अर्कोले भनिरहेछ डोकाका डोका सुन कुम्ल्याएको रहेछ यिनीहरूले त्यो बेला त। ल हेर्नु, जनयुद्धको नाममा यिनीहरूले गरेको धन्दा त यो थियो नि त। अब अहिले तपाईँ देखिरहनु भएको छ माओवादीका नेताका जम्मै राजकुमारहरू चाहिँ सुन तस्कर देखिएका छन्।
हो देखियो।
एकजना हो र बादलको पनि यो नन्दकिशोरको पनि, टोपबहादुरको पनि, महरा त अब त्यसको हेड सरै भइहाले।
पुन
अब त्यो कुनै कम्युनिस्ट गर्ने काम हो। त्यसकारण मेरो पिएचडीको निष्कर्ष नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू क्यारेक्टर हुन्, पद र प्रतिष्ठाको लागि हँसिया हतौडालाई ब्रान्डिङ गरेका मात्रै हुन्। यिनीहरूमा कम्युनिस्टको सुगन्ध खोज्नु मूर्ख हुने कुरा हो काहीँ पनि
यी सुवाङबाट केही सुगन्ध खोज्न सकिन्छ त?
होइन। सुहाङ त बिचरा केटाकेटीको किन कुरा गर्नुहुन्छ, उनलाई त सेम्पेती हो, बाबुको ठाउँमा छोरो पनि हुन्छ भने, बाबुले राजनीति गरेको हुन्छ मानिलिउँ, बाबुले राजनीति गर्यो छोरीले राजनीति नै गरेको हुन्छ भन्ने के छ?
अब परिवर्तनका कुरा कि अब
ऊ सङ्गीतकार हुनसक्छ, ऊ व्यावसायिक हुनसक्छ, ऊ सैनिक हुनसक्छ, जे पनि हुनसक्छ नि।
तर एमाले सिम्प्याथी युज गर्ने हिसाबमा युलाई उठाएर जितायो नि
यसमा कुनै बटिप छैन, यसमा कुनै बटिप छैन, यसको कुनै अर्थ छैन, यसको केही पनि मतलब बन्दैन। ठिक छ, सुहाङ ती गाउँमा जाउन्, लडुन् भिडुन्, वातावरण बनाएर आफ्नो जग बनाएर प्रधानमन्त्री हुन्न, हामीलाई के भन्नु छ? केही पनि भन्नु छैन नि।
ढोका खोल्यो त अब त।
तर यो जुन टिको लाउने चलन छ बाबुको नाममा, छोराको नाममा, स्वास्नीको नाममा, लोग्नेको नाममा, यो बेकारको कुरा हो। यस्तो फोहोरी कुरा गर्नु केही अर्थ बन्दैन।
त्यसो भए डाक्टर साहब, त्यहाँको अब यो जुन प्रतिक्रिया स्वरूप आएको घण्टी, रासपा, रवि लामिछाने, यी विभिन्न सहकारी सारा कुरा आए र अहिले जुन मिलन लिम्बूलाई उठाइसकेपछिको घण्टीको अवस्था अत्यन्तै नाजुक देखिएको छ। 2000 मत बल्ल कटाउँदैछ, यो 35,000 मत गर्निसक्दा पनि। अब यो रासपा मिसन 84को कुरा गर्दाखेरि यो अहिलेको निर्णयले नै सबै कुरा लागू भन्न सकिन्छ केही परिवर्तनका कुरामा, अथवा रासपा तल झरो भन्न सकिन्छ कि अथवा के भन्न सकिन्छ यो अहिलेको परिणामले?
अब झऱ्यो झरेन भन्नु चाहिँ अलि हतार हुन्छ, भोलि अर्को चुनाव होला, त्यहाँ ख्वाप्प आइदिएला, यो के हो त भन्ने कुरा, त्यस्तो सिजनल कुरा चाहिँ हामीले गर्नु हुँदैन। मुख्य कुरा चाहिँ अहिलेको उपनिर्वाचनले रासोपाप्रति विकर्षण सुरु भएको चाहिँ देखियो। यसका चाहिँ अनेकौँ कारणहरूमध्ये मुख्यतः रवि लामिछानेमै केन्द्रित भयो। सहकारीको कुरा भयो, त्यस्तै गरी त्यो ढाका कुमार भन्ने जुन पोखराको थियो, उसलाई त 24 घन्टामा कारवाही गरियो भने आरोपै लागेकोमा न कारवाही गरिएको थियो। त्यो आरोप त रवि लामिछानेमाथि पनि हो। अनि त्यहाँ मान्छेले प्रश्न उठाए, रवि लामिछाने यी अरू माओवादी यो एमाले जस्तै तलकालाई मात्रै नियम कानुन लाग्ने, माथिकालाई नलाग्ने सिद्धान्त चाहिँ यहाँ पनि आकर्षित देखियो। जस्तो भुटानीमा चाहिँ गृहमन्त्रीलाई पनि लागेन, प्रधानमन्त्रीलाई पनि लागेन, प्रधानमन्त्री वरिपरिकालाई पनि लागेन, तर टोपबहादुरलाई त लाग्यो नि, मजाले लाग्यो।
लाग्यो, मजाले लाग्यो।
अब यो बालुवाटारमा पनि अब गच्छेदारलाई उन्मुक्ति दिए, अर्कोलाई उन्मुक्ति दिए, तर कर्मचारीलाई उन्मुक्ति नदिनेतिर उनीहरू गए। त यसबाट के देखियो भनेदेखि रासोपामा पनि सानालाई चाहिँ कारबाही हुने, ठुलालाई नछुने एउटा यो देखियो।
ऐन
अनि मन्त्री पदको लागि आसक्ति यो देखियो, आफै जानुपर्ने यो देखियो, गृह नै चाहिने यो पनि देखियो। यी कुराले गर्दा रविलाई ज्यादै बदनाम गरायो। त्यस कारण मैले डे वानमै भनेको थिएँ, योचोटि रवि होइन है, योचोटि स्वर्णिम। यो कारणले, किनभने ख्याङ ख्याङ गरिरहन्छन्, तिमीलाई राम्रो गर्दैन, रासोपालाई राम्रो गर्दैनको मतलब नेपाली जनताले परिवर्तन चाहेका छन् र त्यो तिमीबाट सम्भव छ भनेर उनीहरूले एउटा धारणा बनाएका छन्। यसमाथि तिमीले घात गर्न पाउँदैनौ। मेरो भनाइ यो थियो। तर मलाई बुझ्नेले के बुझे भने सुरेन्द्र केसीले पनि रवि लामिछाने रासोपालाई ब्याकअप गर्यो राजदूत हुनको लागि भन्ने अर्थ लगाइदिए। तर मेरो अब तपाईँ देखिरहनु भएको छ किन मैले त्यो भनेको रहेछ भनेर। ठुला दलहरूले हामीमाथि घात गरे बारम्बार, उनीहरूले चाहिँ यो योग्यताक्रम पनि मानेनन्, उनीहरूले समाजमा परिवर्तनको एउटा ढोका पनि खोलेनन्, रोजगारी पनि बढाएनन्।
नातावादका कुरा देखिरह्यो।
सारा कुरा भइसकेपछि नेपाली जनताले सार्थक लोकतन्त्र चाहेको थियो। त सार्थक लोकतन्त्रका लागि जस्तो भनौँ न, अब रवि लामिछानेले डङ्का पिटेको भरमा भागेर प्रचण्ड गोर्खा उक्लिनु भनेको त अचम्म थियो नि त। प्रचण्ड त साँडे गोरु जस्तो जगर उज्याएर हिँड्ने नेताको रूपमा नै आएका थिए। तर कसैले सार्थक चुनौती दियो भने त्यो रवि लामिछाने नै हो।
हो।
अब एउटा अवस्थामा हामीले खबरदार प्रचण्डलाई भनेका थियौँ, त्यो के भने परिवर्तनको वाहक उनी थिए। तर उनको यो 10-15 वर्षको शासन शैलीले के देखायो भने उनी र ओलीमा केही पनि फरक थिएन, उनी र देउपामा केही पनि फरक थिएन। मात्रै होइन, उनले त गएर त्यही देउपासँग त्यही ओलीसँग पनि गठबन्धन गर्न भ्याए। के का लागि त? त्यो नेपाली समाज रूपान्तरणका लागि कि पद प्रतिष्ठाको लागि त?
भन्दा मान्छेले के ठहर गर्यो भने यो स्वार्थको लागि हो, यसमा राजनीति छैन, खालि अब अहिले भनौँ न यही बिचमा पनि जुन उनी पल्टुराम भए यसमा कहाँ मूल्य छ त? अब यो त एउटा उनले भविष्यको खोजी गरिरहेछन् उनी, त्यो हामी बुझ्छौँ, म बुझ्छौँ, तर सर्वसाधारण मान्छेले त बुझ्दैन नि किन प्रचण्ड पल्टुराम भइरहेछन् त। प्रधानमन्त्रीका लागि भनौँ भने ती अलरेडी प्रधानमन्त्री थिए, काम गर्ने सहजता भनौँ भने शेरबहादुरसँग जति सहज कोहीसँग पनि हुँदैन, किन धेरै नै लिबरल नेता छन् शेरबहादुर भने लात हानेर प्रचण्ड किन यता पल्टुराम भयो त भनेपछि यहाँ उनी आफ्नो भविष्य खोज्दैछन्।
त्यहाँ जान।
जस्तो अहिले नै चुनावमा हेर्नु, मैले सुनेको इलाममा माओवादीले एमालेलाई सपोर्ट गर्यो, बझाङमा माओवादीको अलग उम्मेदवार थियो भनेर म सुन्दैछु। भनेपछि इलाममा माओवादीले एमालेलाई साथ दियो भने त बझाङमा त एमाले माओवादीलाई साथ दिने भन्ने कुरा त न्यूनतम हो नि त। तर माओवादीको आफै उम्मेदवार थियो, एमालेको आफै उम्मेदवार थियो भन्ने सुन्छन्, त्यो मैले भेरिफाई गरेर चाहिँ हेरेको छैन।
भाइ
अब किन लत्रिँदैछन् त प्रचण्ड, प्रश्न यो आयो। उनी किन लत्रिँदैछन् भनेदेखि त्यहाँभन्दा अन्त उनी आफ्नो भविष्य देख्दैनन्। काङ्ग्रेससँग बसेर त आफ्नो राजनीति त पक्का नबन्ने भयो, भोलि ढिलो चाँडो एमालेसँग त सहकार्य हुन पनि सक्ने भयो। त यो कारण हेर्दाखेरि यस्तो नेतालाई, एउटा जाजल्यमान नेता जो अस्तित्वमा अवसान हुँदैछ भने त्यो कसले पार्यो त भन्दा डेफिनेटली रवि लामिछानेले भन्ने चाहिँ मान्छेको बुझाइ थियो र यो प्रवृत्ति संरक्षित हुनु वाञ्छित हुन्छ भन्ने बुझाइ थियो र हामीले यसमा तिमी गम्भीर हुनुपर्छ है भनिदिएको। तर हामीले चाहिँ रवि लामिछानेलाई बिच बचाउ, सहकारी ठग्नेलाई तपाईँ बिच बचाउ गरेर हिँड्ने भन्दै मलाई नै रोइरहेछन्, फसिरहेछ भन्ने कुरा आयो।
मान्छे कति पीडित छ, रोइरहेका छन्, करोडौँ फसेको छ भन्ने कुरा थियो।
अब मान्छेले के धारणा बनायो भने रवि लामिछानेबाट सहकारी विचलन भएको छ र उनीहरूकै प्रपञ्चमा जेबी राई चाहिँ पलायन भएका छन्। अब यसमा होइन होला रवि लामिछानेको, तर मान्छेले धारणा यसमा बनाए, किनभने यस्तो खालको घटना एक ठाउँ मात्रै भएन, अनेक ठाउँ यस्ता घटनाहरू भए। अब चाहिँ उनले उम्किने स्थिति नदेखेपछि मैले प्रस्ताव के दिएको थिएँ भने तिमीले नीति देऊ, स्वर्णिमको नेतृत्वमा सरकारमा, पहिलो त तिमीले सरकारमा जाने म्यान्डेटै होइन, म्यान्डेटै होइन पहिलो कुरा।
त्यो नै छैन भनेको थियो।
अब नगई छोड्दैनौ भने यो बाटोबाट जाऊ भन्ने मेरो तर्क थियो। अन्त मान्दै मानेन। अब कोही मान्दै मान्दैन भने अब लड्ने गोरुलाई राम त भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन, काँध हाल्न सकिँदैन। यति कुरा चाहिँ भनिएको हो र यो भन्नुको पछाडिको ऱ्यासनल पनि यो थियो। यो चाहिँ अमेरिकाका भर्तीवाल साथीहरूले भने जस्तो राजदूत हुने कुरा थिएन। राजदूत यति सजिलै भइँदैन पनि। मैले राजदूत हुने केही पनि हुने पद पाउनुलाई हुने भन्छ नेपाली समाज भनेदेखि त्यो हुने चाहिँ चारवटा आधार छन्, मैले अनेकचोटि भनिसकेको छु।
भनेकै छ, त्यही कुरा लागु भएकै छ अहिलेसम्म।
त्यो कुरा बाहेक त अर्को कारणले कसैले अब अञ्जना साक्य भनौँ न, राष्ट्रिय सभामा जानुपर्ने एउटा पनि कारण छ भने त्यो के कारण छ ल अञ्जना साक्यको ल भन्नु त, न उनको राजनीतिक लगानी छ, न उनको वरीयता पुग्छ, न उनको चाहिँ सामाजिक प्रतिष्ठा त्यो हो।
यहाँ अञ्जना साक्यले शपथ खाइसक्यो नि त,
त्यहाँ त त्यस्ता मान्छे जाने ठाउँ हो नि त।
पटक पटक राजदूत पनि भइसक्यो मान्छे हो।
अब पटक पटक त उनको यो पाँचौँ नियुक्ति रहेछ, कुरै सिद्धिको होइन, त्यो त त्यतातिर त कुरै न हो।
अनि
तर मेरो भनाइ खालि के छ भने राष्ट्रिय सभा भनेको त लब्ध प्रतिष्ठित व्यक्तिहरू जाने ठाउँ हो नि त। यहाँ चाहिँ त्यस्तैले अथवा चुनाव हारेका दुम्बाहरूले जाने बुढा नेताहरूको आरक्षित जो चुनाव हार्छ त्यस्ता दुम्बाहरूको लागि त्यो ठाउँ भन्ने व्यवहारबाट देखियो। अब त्यसमा सुरेन्द्र केसी जाने भन्ने के एउटा आधारले, के आधारले मिल्दै मिल्दैन। कोही पनि त्यहाँहरू वामदेव ती छन्, नारायण काजी ती छन्, कृष्ण सिटौला ती छन्, अञ्जन साक्य ती छन्, को हुन् त तिनीहरू? तीबाट लक्काटुन कस्ता मान्छे चाहिँ राष्ट्रिय सभामा जान्छन् भनेर
भन्दा पनि नलाग्ने स्थिति त देखिसकियो। यो पाँचौँ पटक अहिले पनि फेरि उनीलाई जति विरोध गरे पनि खोइ त सुन्न त रहन्छन् होइन।
होइन। अब त्यो हाम्रो विषय होइन, त्यो मैले त्यही दललाई जिम्मेवार बनाइदिएको छु होला।
अथवा कार्यकर्ता त्यहाँ सङ्गठन होला।
अब जनताको रुझान हेर्ने भने यही ठिक छ भनिरहेछ। अब हामीले भनेर हुँदैन अर्काको पार्टी। उपनिर्वाचनमा त भनौँ न सुहाङ नेम्बाङको त कुनै पनि चाहिँ पूर्वाधार बन्दैन थियो नि त। त्यो उम्मेदवार जनताले त्यहीँ गएर भोट खनाइदियो। अब हामी के गरौँ त?
ओके
हामीले भनेर हुन्छ त? जनता त्यहीँ उभिन्छ, नेतृत्वले उसलाई चयन गर्छ, पार्टीभित्र सर्वसम्मत निर्णय हुन्छ, उनीहरूलाई भीमरावल चाहिँदैन, सुहाङ नभई हुँदैन। अब मैले के गरौँ बाबा यसमा अर्काको पार्टीको मामलो हो। अब राम्रो भनिदियो भने राजदूत हुनको लागि भन्छन्, नराम्रो भनिदियो भनेदेखि नपाएर भन्छन्। अब के गरौँ त यसमा? अब त्यसकारण चाहिँ सरकारवालाले नै धारणा बनाउन्, हामी किन राम्रो भन्छौँ किन नराम्रो भन्छौँ।
अब जनताले नै भनिसकेपछि त अर्को के लाग्छ र?
केही लाग्दैन, अब केही लागेन नि त।
लाग्दै लाग्दैन।
जनतालाई मन परेको थिएन, धक्का दिएको भए ठिक छ नि त, पहिचानलाई एकचोटि खनाइदिएको भएदेखि त्यसले एउटा सन्देश पनि दिन्थ्यो, पहिचानवादीहरूको मुहारमा पनि प्रसन्नता आउँथ्यो।
देऊ
अब ओली हुँदै हुँदैन भन्छन्, चारतिर दोत्कार्छन्, त्यही ओलीलाई लगेर चाहिँ भोट खनाइदिन्छन् त म के गरौँ? पहिचानको नाममा त झापामा पनि त लडेका थिए, 4000 भोट पाउँदैनन्, 56,000 भोट लगेर फेरि त्यही ओलीलाई खनाइदिन्छन्। थप्पड पनि ओलीलाई नै हान्छन्, सबैभन्दा खराब ओली नै हो पनि भन्छन्, यावत कुरा गर्छन्। अब म के गरौँ? भोट हान्छन्, अब मैले अब के गर्ने यसमा?
गाडियन ढुङ्गा पनि त्यहीँ हान्छन् फेरि। भनेपछि सुहाङले जित्दाखेरि खुसी हुने स्थिति छैन हजुर।
होइन, म त्यतातिर मैले गइनँ। अब खुसी दुखी, अब इलामका जनताको खुसीमा म दुखी छु त भन्न भएन नि भयो त, त्यो त जनताको निर्णय हो नि, जनता त महान हुन्छ नि त, सार्वभौम हुन्छ। उसले निर्णय गर्यो र ऊ खुसी छु भन्यो, म दुखी छु भन्नु त के काम, मेरो दुश्मनी हो र सुवाङसँग? त्यो त होइन नि। मैले खालि के भनिदिएको भने लोकतन्त्रमा चाहिँ मेरिटोक्रेसी चाहिन्छ र त्याग बलिदानको आधारमा उम्मेदवार चयन गरिनुपर्छ। सुहाङ नेङ्गाङको हकमा उनलाई डेभलप गर्ने हो भनेदेखि प्रक्रियाबाट चाहिँ जसरी अरूले पनि प्रक्रिया पार गर्नुपर्छ, उनले मेरो विचार उनले त पार्टीको सङ्गठित सदस्यता पनि लिएको थिएन होला
सायद।
भने त केही पनि आधार पुग्दैन थियो, सिवाय सुभाष नेम्बाङको छोरो। त्यसो भने त राजतन्त्रकै अर्को रूप भइहाल्यो नि त। राजतन्त्र चाहिँ हुँदैन हामीलाई, किनभने राजाको छोरो राजा हुन्छ, त्यस्तो व्यवस्था हामीलाई किन चाहियो? तर्क त यही थियो। घुस पेस कमिसन व्यभिचार इत्यादि कुराहरू पनि थिए, त्यो त अहिले पनि भइरहेछ
अब डाक्टर साहब अन्तिममा छौँ। यो राजसभाको कुरा गर्दा जुन मन्त्रीहरू चारजना छन् र सुमनाको चर्चा, हजुर पनि शिक्षा क्षेत्र भएको नाताले र उनले अहिले गरेका काम राजनीतिमा लाग्नु हुँदैन शिक्षक भन्ने कुरालाई डन्डा प्रयोग गर्ने निर्णय गर्ने कुरालाई कतिको लागू गर्ने कुरा त हेरौँला। यो कुरा कस्तो लाग्छ तपाईँको इतिहासमा यस्ता कुरा आए मन्त्रीबाट?
होइन। त्यो एकदम राम्रो कुरा छ, त्योभन्दा राम्रो त अर्को कुरै हुन सक्दैन। तर हामी राम्रा छैनौँ, हाम्रो समाज राम्रो छैन नि त। अब यो हकमा कुरा गर्दाखेरि, शिक्षकहरूको कुरा गर्दाखेरि, शिक्षकले त त्याग बलिदान जागिर गुमाएर लेबी तिर्दै तिर्दै केन्द्रीय कमिटीमा बस्दै बस्दै जागिर खाँदै आइरहेछ हिजैदेखि, र यो अभ्यास छ हिजो। जस्तो म यो फुटपाथ व्यवसायीको कुरा गर्छु, बाटो मिच्नेहरूको कुरा गर्छु, सुकुम्बासीहरूको कुरा गर्छु नि त। आखिरी सुकुम्बासी त्यहाँ ठिक छैन, फुटपाथमा व्यापार गर्न पाइँदैन, सारा कुराहरू त गलत त केही थिएनन् नि, तर यो त विरासतमा आएको एउटा कर्म थियो। काठमाडौँ उपत्यकाको सडकको मात्रै तपाईँ कुरा गर्नुहुन्छ भने अतिक्रमण नभएको कुन चाहिँ सडक छ ल मलाई भनिदिनु त? पुतली सडक छ, चारखाल छ, बालुवाटार छ, त्यो अमेरिकी एम्बेसी भएको, जापानी एम्बेसी भएको समेत पनि अतिक्रमित भन्ने सुन्छु म। अमेरिकीले चाहिँ त्यो मिलेन यो भन्ने भन्दाखेरि ठिक छ, कुनै कति यसको अरब क्षतिपूर्ति छ तिर हामी छोडिदिन्छौँ भनेर यिनीहरू चुप लागे। अब अहिले पुतली सडकमा पनि लामो समयसम्म चाहिँ सडक विस्तार हुन्छ होला भनेर चाहिँ मान्छेले घर सम्भार गरिरहेका थिएनन्, तर क्षतिपूर्ति दिन सक्ने स्थिति नै त्यहाँ थिएन राज्यसँग, किनभने यो सबै बिगारेकै नगरपालिकाले हो।
यस्तै शिक्षामा पनि त्यस्तै छ कुरा।
अब शिक्षामा आउँदाखेरि जस्तो भिसी भन्नुहोस्, रेक्टर भन्नुहोस्, रजिस्ट्रार भन्नुहोस्, इन्टायरली राजनीतिक आधारमा, भागबन्डी आधारमा नियुक्त भएको छ। अब ऊ चाहिँ राजनीतिक आधारमा नियुक्त हुने, भागबन्डाको आधारमा नियुक्त हुने, अनि तलको शिक्षकले चाहिँ भागबन्डामा सहभागी हुन नपाउने, राजनीति गर्न नपाउने भन्ने बित्तिकै त्यो त विरोधाभासपूर्ण भइगयो नि त। शिक्षा मन्त्री आफै राजनीतिक आधारमा त्यहाँ हुनुहुन्छ नि त, उहाँ आफै राजनीतिक आधारमा हुनुहुन्छ, उहाँले गरेको निर्णय राजनीतिक हुँदैन र राजनीतिकै हुन्छ, किन उहाँ आफै राजनीतिक हो नि त। त्यस कारण मैले भन्न खोजेको पोइन्ट यसमा के छ भने उनको भावना पवित्र हो, किन उनी पढालेखा महिला हुन् होइन, उनी शिक्षा र राजनीतिको बिचमा भेदभाव बुझ्छिन्, शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने कुरा पनि उनी बुझ्छिन्। तर दुर्भाग्य के भने यहाँ कर्मचारी राजनीतिमा विषाक्त हुन्छ, प्रहरी राजनीतिमा जोडिन्छ, राजनीति बिना प्रहरीको पदोन्नति हुँदैन, पोस्टिङ हुँदैन, यसरी वातावरण बिग्रिएको छ। त्यस कारणले गर्दा मैले भनेको के छ भने सर्वप्रथम हामी यसलाई लिएर एउटा आम सहमति गरौँ, दलहरूको बिचमा आम सहमति बनाउँ र यो सेक्टरमा चाहिँ राजनीति नगर्ने भन्ने चाहिँ सहमति गऱ्यौँ भनेदेखि त्यो व्यवहारमा जान्छ। होइन भने सुमनाले ल गर्लिन् माने, सदाकाल त उनी त्यहाँ रहन्नन्, उनी फर्किने बित्तिकै त्यो नियमलाई उनीहरूले जस्तो यही आयोगको रिपोर्ट भनौँ, मेडिकल आयोगको रिपोर्ट, अब त्यहाँ लाल आयोग भन्छन्, मल्लिक आयोग भन्छन्, रायमाझी आयोग भन्छन्, ती जम्मै त उनीहरूले दराजमा लगाएर थन्क्याएका छन्।
हो।
अब सुमनाले त्यो कुरा डिस्क्लोज गरिदिन्, त्यस्तो कुरा त्यहाँ रहेछ। अब भोलि सुमना जान्छन् अनि अर्को आउँछ, छोडिदेऊ न त्यो। जस्तो यो रेशमको केसमा चाहिँ देव गुरुङले नै भनेको मैले सुनिरहेको थिएँ, अदालतले निर्णय गरेर के हुन्छ, प्रहरीले पक्र्दैन, कुरा सकिगयो नि भनेर भन्थे। अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटाको बिचमा चाहिँ संयोजन भएन भने अब एउटाले निर्णय गर्दैमा पनि केही हुँदैन, त्यसमा संयोजन पनि हुनु पर्यो। जस्तो त्यो कोइरी भन्थे नि, कोइरी तीभित्र छ भन्थे, अहिले पनि तिनी चम्पा सिंह कि के अरे पञ्चा सिंहमाथि पनि त छैन त, पक्राउ पऱ्यो त हो नि।
पञ्चासी छ छैन।
अनि के गर्नुहुन्छ तपाईँ? अदालतले के उनलाई ठेकिदियो तर प्रहरीले देख्दैन, कोइरीलाई ठेकिदियो प्रहरीले देख्दैन, अनि गर्नुहुन्छ कसो?
देख्दैन।
यो क्रोनिक हुँदै हुँदै जहाँ अहिले चाहिँ सुमनाले चासो व्यक्त गरिराखेकी छिन् चिज, म आफै युनिभर्सिटीको सरोकारवाला हुँ नि त, त्यहाँभित्र राजनीति बिना अस्ति पनि मैले भने एउटा कन्ट्याक्ट पनि क्याडर्सलाई भन्दा परलाई एउटा ज्यालादारीको जब पनि त्यहाँभित्र दिइँदैन। त्यहाँभित्रका जति पनि सुविधा र अवसरहरू छन्, अरूले जस्तो भने नि मैले टियुको कपी कस्तो छ भन्ने कुरा नदेखिकन रिटायर हुनु पऱ्यो मैले, ल त्यो पनि तेरो मेरो आधारमा दिइन्छ त्यहाँ।
त्यस्तो
अनि सुमनाले एक्लै गरेर हुन्छ र ल के के कुरामा उनले ल त अब त्यसको लागि उनले त्यो गर्ने भने उनले आफ्नो अनुकूलको भिसी बनाउनु पर्यो, आफ्नो अनुकूलको रेक्टर त त्यता त्यता तलै ओर्ले म अब एकैचोटि आफ्नो अनुकूलको शिक्षा अधिकारी हुनु पर्यो र आफ्नो अनुकूलको हेड सर हुनु पर्यो, अनि मात्रै सुमनाले भनेको कुरा मिल्छ।
रेक्टर चाहिएला। हो
होइन भने हेड सरले आँखा चिम्लिदिन्छ
तल।
तल, अनि यो के गरेको भन्न जान सकिँदैन होला। जस्तो कमान्ड सिस्टमको कुरा गर्छौँ नि हामी, पञ्चायतको कालमा यो थियो, पञ्चायतको कालमा चाहिँ एकदम एब्सोल्युटली यो कुरा जे राज्यले चाहन्थ्यो त्यो हुन्थ्यो, किनभने त्यहाँ चाहिँ प्रशासनिक एउटा प्रवृत्ति हाबी थियो, राजनीति चाहिँ राजाले मात्रै गर्ने भन्ने कुरा थियो, अरूले चाहिँ नुनको सोझो गर्ने भन्ने थियो। दाहिने देब्रे गर्ने बित्तिकै उसले उसलाई हेरिरहेको हुन्थ्यो, यसले यसलाई हेरिरहेको हुन्थ्यो र त्यहाँ चाहिँ नियन्त्रण र सन्तुलन बनिरहेको हुन्थ्यो। अब अहिले त खुल्लम खुल्ला राजनीति चाहिँ मैले भने नि त, म एकचोटि यहाँबाट तातो पानी भन्सार गएको, त्यहाँ चाहिँ तातो पानी भन्सारमा राम्रो क्यान्टिन छ, त्यहाँ खान जाउँ भने साथीहरूले खान छिर्दाखेरि एउटा मान्छे अगाडि देखा पर्यो, म यहाँको सुब्बा हुँ, काठमाडौँ जाँदैछु, योभन्दा पहिला म भैरवमा थिएँ, अहिले चाहिँ वामपन्थी सरकार छ, त्यसले चाहिँ मलाई पेलेर यहाँ पठाएको, हाम्रो सरकार आउने बित्तिकै फेरि म भैरवा गइहाल्छु, अहिले चाहिँ ट्रेड युनियनको म नेता छु, केन्द्रीय नेता, बैठकमा सहभागी हुन काठमाडौँ जान लागेको, तपाईँहरूसँग राम्रो खानपिन गर्नुहोला, म चाहिँ अहिले गएँ भनेर हेऱ्यो। ल हेर्नुहोस्, उहिले त्यस्तो किसिमको पहिचान छ भने लुकाइन्थ्यो, अहिले त्यस्तो किसिमको पहिचानलाई देखाएर रबाब लगाइन्छ। र त्यहाँभित्र के छ अरे भनेदेखि जो ट्रेड युनियनको नेता भएको छ त्यसले काम गर्नु पर्दैन, क्लियर कट काम गर्नु पर्दैन, यो तल शिक्षकसम्म लागु हुन्छ, यो क्लियर कट काम गर्नु पर्दैन र ऊ त्यहाँबाट टर्मिनेट भइसकेपछि उसले भन्सारको जागिर पाउँछ, त्यसको मतलब तैँले कमा भनेर छुट दिएको कुरा हो र यसलाई व्यवस्थापन गर्नेलाई नै ट्रेड युनियन भनिन्छ। अब यस्तो चाहिँ किल्लालाई सुमना श्रेष्ठ एक्लैले तोडफोड गर्न सक्लिन् त
हो, यही कुरा त जोडौँ न। बालेन शाहले अहिले जुन स्वास्थ्यको कुरा गरेर सारा आर्थिक विपन्नहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने भन्ने सम्भवको कुरा ल्याइरहेको, यो सम्भव होला अथवा के होला?
होइन? यो त
अहिलेसम्म नभएको कुरा भन्ने कुरा आइरहेको छ यो
अब यो एउटा ट्रायलको रूपमा आइराखेको छ होइन। नगरपालिकाले चाह्यो भने अत्यन्त सम्पन्न नगरपालिका हो यो हाम्रो, गर्न नसक्ने भन्ने कुरा केही पनि छैन।
महानगर।
तर अब एकल रूपमा नगरपालिकाले त्यो गरिहाल्न सक्छ भन्ने पनि मलाई लाग्दैन, किनभने सरकारी नीतिहरूले साथ दिन्छ कि दिँदैन। लोक कल्याणकारी राज्य मात्रै भनिएको छ हाम्रो, लोक कल्याणकारी आचरण त हाम्रो छैन। अब तर नगरपालिकाले असहायहरूलाई, निसहायहरूका पक्षमा स्वास्थ्य उपचारको केही सोचेको छ भने त्यो कुरा नराम्रो चाहिँ होइन। मैले बिहान पनि कुरा गरेको थिएँ, अब काठमाडौँ महानगरपालिकामा मैले पनि बसोबास गर्न थालेको 40 वर्षभन्दा बढी भइसक्यो। आजसम्म त मैले नगरपालिकाको तर्फबाट एक कप चियाको सुविधा पनि भोग गरेको मलाई थाहा छैन। अब यस्तो नगरपालिकाले केही कुरा दिने सोच्यो भनेदेखि त्यो राम्रो कुरा हो, देओस्। अब तर मेरो चाहिँ कुरा के हुन्छ भने त्योभन्दा चाँडो उसले पानीको, हरियालीको, पर्यावरणको, पशुपति सफाई, यो बागमती सफाईको, ढल निकासको गरिदिए दीर्घकालीन हुन्थ्यो होला। किनभने ढल लगेर बागमतीमा हाल्ने अपराध हामीबाट भइरहेछ, हरियाली समाप्त भएर त गर्मी अहिले काठमाडौँमा म पढ्दाखेरि यहाँ पसिना भन्ने कुरा आउँदै आउँदैन थियो, 2 महिनामा एकचोटि नुहाए पनि हुन्थ्यो यहाँ। अब अहिले डेली नलगाइकन हुँदै हुँदैन, एक थोपो पानी पनि धारामा छैन, मेलम्ची कहिले आउँदै आउँदैन। अब नगरपालिकाले चाहिँ बिरामीलाई उपचार गर्छु भनेर हिँडिरहेको हुन्छ। अब यो सस्तो लोकप्रियता हो कि एउटा भावनात्मक कुरा हो कि त्यो मैले बुझेको छैन। तर असहाय रोगी कमजोरहरूलाई नगरपालिकाले केही गर्छु भन्छ भने त्यसमा त हाम्रो सहानुभूति नै छ, गरोस्, त्यसमा उसलाई सफलता मिलोस्।
त्यसो भए डाक्टर साहब अन्तिममा छोटो भन्नुहोस् न, यो आलमलाई जेल हाले जन्मकैद भनेर यो कस्तो बिचरा देउबाले छुटाउँछु भन्थे, अहिले हाले कस्तो राजनीति भएको छ?
होइन, यो त अब उनले जिउँदै 8 जना मान्छेलाई इँटाभट्टामा हालेर आगो लगाइदिएको भन्ने छ।
आफ्नै पक्षका मान्छेहरू छन् त्यहाँ हेर्दा बुद्ध त बम पड्काउन प्रयोग गरिएका व्यक्ति आफै कोही त सामान्य घाइतेलाई पनि हालिएको रहेछ नि त।
अब यहाँ कस्तो कहिलेकाहीँ कस्तो जस्तो गाडीमा पनि तपाईँको कस्तो हुन्छ अरे भनेदेखि ड्राइभरले चाहिँ ब्याक गरेर पनि किचिदिन्छ अरे क्या, किनभने क्षतिपूर्ति उसले दिनुपर्छ, कमसेकम उपचार त उसले गर्नै पर्ने हुन्छ।
हो, प्रायः त्यस्तो हुन्छ। हो।
त्यो कारण पनि अब आपराधिक मनोवृत्ति भएको मान्छेले त तेरो मेरो भन्ने सोच्दै सोच्दैन, प्रतिस्पर्धी हुन लाग्यो, टाउको उठाउन लाग्यो भने त आफ्नैलाई पनि सिद्ध्याउने बरु यो खेलोमेलो हुन्छ त्यहाँ, होइन। त्यसो भएको हुनाले आलमको केस हामी सुनेका सुनै छौँ। ठुल्ठुला प्रतिष्ठित कानुन व्यवसायीहरूले बचाउन खोज्दा पनि बचाउन सके जस्तो छैन। न्यायालयभित्र पनि राजनीति हुन्छ, तपाईँलाई थाहै छ। त्यो अनुसार कानुन व्यवसायीहरू लिइन्छ र बारबाट न्यायाधीश बनाउने, मोलतोल गरेर सेटिङमा फैसला गर्ने, द्वारिका होटलको 23 सालदेखिको मुद्दा निर्णय नहुने, हेर्दा हेर्दैमा हेर्नु नहुनेमा, गुठीको कागज मगाउनु पर्नेमा भन्ने कारण यही हो। अब जहाँसम्म यो आलमको कुरा छ, शेरबहादुर पावरमा नजाँदासम्मको कुरा हो। शेरबहादुर पावरमा गइसकेपछि राष्ट्रपतिको माफी मिनाको अधिकार प्रयोग गरेर उनलाई छुटाइने सम्भावना बाहेक अरू सबै ढोका बन्द छन्। त्यो दिनसम्म चाहिँ आलमले जेलमा तीन तीनचोटि त मन्त्री भएका रहेछन्।
अनि चारैचोटि अझ भन्ने छ।
अब के दुर्भाग्य हो देशको, किनभने यो जुन बहुदल कालमा चाहिँ अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण अत्यधिक छ र कारवाही इत्यादि पनि मल्लो वर्गलाई हुँदैन, मल्लो पदमा बसेकालाई हुँदैन, तल्लोलाई मात्रै हुन्छ। त्यसकारण लोकतन्त्र भ्रष्टीकरण भएर गयो। लोकतन्त्रलाई मान्छेले अपनत्वमा लिन सकेन। खालि स्वार्थी र यस्तो खालको हरकत गर्नेहरूको लागि मात्रै प्रिय वस्तु भयो लोकतन्त्र चाहिँ। यो लोकतन्त्रकै लागि दुखान्त हो। अब अघि पनि भनियो, हामीले त भनेको भनेछौँ, अब यसले परिणाम पाइराखेको छैन। जबसम्म यसले परिणाम पाउँदैन तबसम्म यस्ता किसिमका वारदातहरू भइरहन्छन्, हामीले सहिरहनुपर्छ। अब त्यही रिगललाई नै भनौँ, यिनले छुटाइसकेको, हाम्रो यो रञ्जन कोइराला छोडिसकेको, अब रेशम चौधरी छोडिनै सकेको अवस्था छ।
रेशमको कुरा छुट्टै छ।
अब हामीले यो भनौँ, हामीलाई नै दागा धर्लान्, बाटामा गुन्डा लगाइदेलान्, गाह्रो छ नि त बाबु। यस्तो प्रश्न नसोध्नु न, अलि सजिलो सजिलो सोध्नु न भने।
हस् डाक्टर साहब, धन्यवाद छ।
ल धन्यवाद।